जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। आनी छोइङ डोल्माको स्वरमा गुन्जने यी शब्दहरू केवल एउटा गीतका हरफ मात्र होइनन्, बरु मानव जीवनका लागि एउटा गहन सन्देश हुन्। यसले प्रश्न पार्छ कि यो संसार कस्तो छ भन्ने कुरा वस्तुको रङमा होइन, बरु हेर्नेको आँखा र बुझ्नेको विवेकमा निर्भर गर्दछ। शान्ति आजको विश्वमा सबैभन्दा बढी खोजिएको तर सबैभन्दा कम भेटिएको तत्त्व हो। त्यसको स्रोत कुनै बाह्य भूमि वा शक्तिमा छैन। तर्कपूर्ण ढङ्गले हेर्दा यो संसार एउटा विशाल ऐना हो। यदि हाम्रो हृदयमा करुणा, क्षमा र प्रेम रूपी फुल फुलेको छ भने हामीले यो कोलाहलपूर्ण संसारमा पनि शान्तिको सुगन्ध पाउँछौँ। तर यदि हाम्रो सोचमा ईर्ष्या, क्रोध र सङ्कीर्णता रूपी काँडा उम्रिएको छ भने हामीले जताततै अशान्ति र पीडाको बिस्कुन मात्रै देख्छौँ। वास्तवमा शान्ति कुनै सन्धिका दस्तावेज वा सिमानाका किल्लाहरूमा हुँदैन, यो त व्यक्तिको दृष्टिकोणमा हुन्छ। जबसम्म मानिसले आफ्नो भित्री चेतनाको ऐनालाई पूर्वाग्रह मुक्त बनाउँदैन, तबसम्म बाहिरी संसारमा युद्धको धुवाँ रोकिने छैन। त्यसैले शान्ति पाउन संसारलाई होइन, पहिले आफ्नै मनको मजेरीलाई सफा गर्नुपर्छ। यदि हामी शान्ति चाहन्छौँ भने पहिला आफ्नो नजर बदलौँ, किनकि जब आँखामा करुणाको फुल फुल्छ तब सारा संसार आफै एउटा सुन्दर र शान्त बगैँचामा परिणत हुन्छ। संसार बदल्नु अघि आफ्नो नजर बदल्नुपर्छ भन्ने सत्यलाई स्वर र साधनालाई परिभाषित गर्ने गायिका तथा भिक्षुणी आनी छोइङ डोल्मा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ, जसको स्वरमा बुद्धको करुणा छ र शब्दमा शान्तिको सुगन्ध। आउनुहोस्, सुरु गरौँ फुलको आँखामा फुलै संसार भन्दै विश्वलाई नै प्रेमको ऐना देखाउने आनी छोइङ डोल्मासँग जनता जान्न चाहन्छन्। आनीजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
नयाँ वर्षको शुभकामना
तपाईँलाई पनि र सबै जनता, देशका सबै जनताहरूलाई पनि।
अब आज नयाँ वर्ष, नयाँ हिसाबले सोमा दर्शकलाई न्याय दियौँ, होइन? तपाईँको गीत गीत मात्रै होइन, शान्तिको सन्देश पनि हो। फुलको आँखामा फुलै संसार गीतबाट जनता जान्न चाहन्छन् सुरु गरौँ न।
फुलको आँखामा फुलै संसार बुद्धको दर्शन पनि हो। अब यो हाम्रो देशमा अहिले अब नयाँ नौलो धेरै चिजहरू घटना घटिराखेको छ। त्यसअनुरूप यो नयाँ वर्षमा, यो नयाँ सरकारमा, हाम्रो देशको एउटा मुहार फेरेको बेलामा बुद्धको दर्शनले चाहिँ सबैको अनुहारमा उज्यालो ल्याओस्, मनमा उज्यालो ल्याओस् भन्ने मेरो कामनाका साथ फुलको आँखाभन्दा पनि राम्रो गाउँछु है त।
प्लिज।
कालो रात गयो है, कालो रात गयो है, जागन हे जग प्राण, मङ्गलमय नव वर्षको मङ्गल भयो बिहान, मङ्गलमय नव वर्षको मङ्गल भयो बिहान। आऊ महिला पुरुष हो, सुनौ धर्मको ज्ञान, सुख छ यसैमा, शान्ति छ, मुक्ति मोक्ष निर्वाण। सुख छ यसैमा, शान्ति छ, मुक्ति मोक्ष निर्वाण। सबैले धर्मको ज्ञान चाहिँ ग्रहण गरौँ भन्ने मेरो नयाँ वर्षको शुभकामना र मेरो हृदयदेखिको कामना पनि।
आनी छोइङजी, नेपाली समाज धेरै कोलाहलयुक्त वातावरणमा छ अहिले, होइन?
हजुर।
राजनीति यता कता, एकले अर्कोलाई आरोपित गर्ने, होइन, विभिन्न खालको यो समाजमा शान्तिको सन्देश चाहिँ कसरी छर्ने, शान्ति कसरी स्थापना गर्ने त?
शान्ति आफूबाट सुरु गर्ने हो। आफ्नो मन शान्त राख्न सक्यो भने त त्यसरी नै प्रभाव हुन्छ नि, होइन र? अरूलाई शान्ति हुनुपर्छ, शान्त बस्नुहोस् भन्नुभन्दा अगाडि नि आफ्नो मन शान्त राख्न सकेको छ कि छैन भन्नेतिर अलिकति विचार पुर्याउने हो।
व्यक्तिले आफ्नो मन शान्त बनाउन चाहिँ के गर्नुपर्छ?
अब मन शान्त हुनुलाई त अब जीवन र जगतको विषयमा अलिकति ज्ञान लिने, होइन? कर्मको फललाई विश्वास गर्ने हो। सत्कर्म गरे राम्रो हुन्छ, दुष्कर्म गरे दुःख पाइन्छ भन्ने कुरालाई आत्मसात गर्नुपर्छ। आफ्नो आचरणमा अलिकति शुद्धता ल्याउनुपर्छ, विचारमा शुद्धता ल्याउनुपर्छ, बोलीमा शुद्धता ल्याउनुपर्छ। त्यति हो।
यो नयाँ वर्षबाट चाहिँ शान्तिको प्रारम्भ हुन सक्ने सङ्केत देख्नुहुन्छ तपाईँ?
किन नदेख्नु? मेरो मनमा शान्ति छ। अब मसँग बसिराख्दा तपाईँसँग सायद तपाईँलाई त रिस उठिरहेको छैन होला। यस एकअर्कामा त्यसरी नै प्रभाव पार्ने न हो, यसरी नै हो। एक आपसमा शान्तिको अनुभूति दिलाउनलाई सद्भाव चाहिन्छ, एक आपसमा चाहिन्छ, मैत्री भाव चाहिन्छ, होइन? त्यति भए पुगिहाल्यो नि।
व्यक्ति खुसी हुन चाहिँ के गर्नुपर्छ?
खुसी हुनलाई यति कुरा मात्र बुझ्नु पर्यो, जसरी मैले सुख चाहेको छु जीवनमा त्यसरी नै तपाईँले पनि चाहेको सुखै हो भन्ने कुरामा विश्वास गर्नुपर्छ। यदि मैले तपाईँलाई दुःख दिएमा तपाईँले पनि मलाई दुःख दिन्छ है भन्ने कुरालाई चाहिँ बुझ्नै पर्छ। त्यो बुझेर आफूले आफ्नो कर्महरू चाहिँ सही गर्न कोसिस गरियो भने चाहिँ सुख त पाइहाल्छ नि।
आनी छोइङको दृष्टिकोणमा खुसी के हो, सुख के हो?
हजुर, सुख त्यही हो। अरूलाई बुझ्नु सक्यो भने आफूलाई बुझ्न सकिन्छ, आफूलाई बुझ्न सक्यो भने अरूलाई बुझ्न सकिन्छ। त्यो बुझिएको आधारमा गर्ने व्यवहारहरूमा मैत्रीभाव, सद्भाव हुनुपर्छ। त्यो अनुरूप व्यवहार गर्यो भने त मङ्गलै मङ्गल।
सबैभन्दा ठुलो कुरो चाहिँ त्याग हो, होइन?
त्याग, नकारात्मक सोचको त्याग हुनुपर्छ। नचाहिँदो कुराहरूको चाहिँ अब खानपानमा पनि त्याग हुनुपर्छ। त्यो अनुशासन आफ्नो जीवनमा ल्याउन सक्यो भने त्याग भनेर त्यागिनु भन्दा पनि नि आफूले आफूलाई आफ्नो मन अनुशासनमा राख्ने, अब शारीरिक क्रियाकलापहरू, व्यवहारहरू चाहिँ अनुशासनमा राख्ने।
आनी छोइङ डोल्मा चाहिँ भिक्षुणी मात्रै होइन, सेलिब्रेटी पनि हो। यो भिक्षुणी जीवन र सेलिब्रेटी जीवनलाई चाहिँ तपाईँले कसरी सन्तुलनमा राख्नु भएको छ?
अरू बेला अब सेलिब्रिटी सेलिब्रिटी यो त्यो भनेर खास मेरो मनमा त्यस्तो कुरा हुँदैन। म एउटा मान्छे हुँ, मान्छेको जुनी पाएको छ होइन, यो जुनीलाई चाहिँ कसरी सार्थक तुल्याउँ भन्ने त्यो मेरो कामना हुन्छ। त्यो कामना पूर्तिको निम्ति गर्ने क्रियाकलाप त्यही अनुरूप हुन्छ। कसैप्रति दुष्व्यवहार, कसैप्रति अब गलत व्यवहारबाट चाहिँ कसैसँग सम्बन्ध राख्नु नपरोस् हो, कसैप्रति रिस राग राख्नु नपरोस् भन्ने कामनाका साथ त हो कोसिस गरिने
तपाईँलाई कतिपयले चाहिँ ग्ल्यामरस आनी भन्छन्, होइन?
हो।
यो विलासिताभन्दा फरक रहेर पनि ग्ल्यामरस हुन सकिन्छ?
खै अब मैले त मेरो आफ्नो नजरमा म ग्ल्यामरस हुन्छु, ग्ल्यामरस हुनलाई यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भन्ने त्यस्तो मेहनत त केही पनि गरिराखेको छुइनँ। सायद म अब कुल छु, मलाई अब कसैलाई इम्प्रेस पार्छु भन्ने त्यो हुटुटी पनि खासै छैन। मुख्य कुरा मेरो आफ्नो मनलाई शान्त राख्ने कोसिस गर्छु, आफ्नो क्रियाकलाप काम कुरो चाहिँ सही गरिराखेको छु छुइनँ भन्ने कुरामा अलि चित्त बुझाउने कोसिस गर्छु। म भाग्यमानी छु, मेरो शिरमा गुरुको आशीर्वाद छ होइन, सबै साथी सङ्गतको सद्भाव छ भन्ने कुरामा मेरो कुनै शङ्का छैन। त्यसैले अब शान्त छु, सुखी छु र खुसी छु।
बुद्ध दर्शनले विलासी जीवनशैलीलाई चाहिँ कसरी परिभाषित गर्छ?
अब विलासी जीवनको परिभाषा केमा छ त्यसमा भर पर्छ र त्यो विलासिता अब बाहिरीले अरूले आफूलाई देखिराख्दाखेरि र अरूले मलाई जुन लाउने ट्याग हो त्यसलाई विलासिता भनिरहेछ भने त्यो सायद त्यसको नजरमा त्यसको व्याख्या हुन्छ होला। मेरो नजरमा विलासिता भन्दाखेरि आफू लट्ठ परेर एकदमै हुन्छ नि आफ्नो जिम्मेवारी बिर्सिएर अब काम सार्थकता नअपनाएका काम कुरोमा भुलिराख्नु, कसैलाई दुःख दिने काममा एकदमै होस गुमाएर लागि पर्नु, त्यस्तो कुरालाई विलासिता हो कि भन्छु म चाहिँ।
तपाईँ त धेरै व्यक्तिहरूको लागि प्रेरणाको स्रोत हुनुहुन्छ होइन? व्यक्तिहरू अहिले एक आपसमा जुझ्ने, कोलाहलयुक्त वातावरणमा रमाउने अथवा डिजे कन्सर्ट होइन, यस्ता यस्ता ठाउँमा रमाउने, बढी हो हल्ला मन पराउने पनि छन्। अनि तपाईँहरू चाहिँ गुम्बामा बस्ने, एकान्तमा ध्यानमा रमाउने होइन? यो बिचको फरक चाहिँ तपाईँ के पाउनुहुन्छ?
उमेर उमेरको पनि कुरा हुन्छन् बाबा है। अब सानो उमेरमा धेरै चिजको उत्सुकता जान्ने त्यो के भन्छ मान्छेमा जिज्ञासु मन हुन्छ, अनि नयाँ नौलो अनुभवहरूलाई एक्सपिरियन्स गर्ने रहर हुन्छ हो। त्यसैले गर्दाखेरि अलि मान्छे नयाँ नौलो मान्छे चिनौँ, नयाँ साथी बनाउँ, अनि अलि सबैसँग धेरै मान्छे भएको ठाउँमा रमाइलो हुन्छ, कुराकानी हुन्छ, धेरै कुरा सिक्न पाइन्छ, सिकाउन पाइन्छ, रमाइलो गर्न पाइन्छ भन्ने हिसाबले रहरले सानो उमेरमा त्यो हुन्छ। अब सानो उमेरपछि अब अनुभव बटुल्दै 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 उमेर अलिकति माथि पाकोतिर लाग्दाखेरि ए अब समय नष्ट गर्नु हुँदैन रहेछ, जिउ ज्यानलाई यो ज्यानलाई चाहिँ हानि पुर्याउने खाद्यान्न चिजहरू चाहिँ खानुहुन्न रहेछ, यो शरीरलाई चाहिँ स्वास्थ्य राख्नु एकदमै जरुरी छ भन्ने कुराको ज्ञान हुन्छ, बोध हुन्छ। त्यो भनिराख्दाखेरि सानो उमेरमा गरिएको काम खालि गलत हो भन्न पनि मिल्दैन, किनभने एउटा अनुभव गर्ने रहर हुन्छ, जिज्ञासु मन हुन्छ, नयाँ नौलो ठाउँ देख्ने इच्छा हुन्छ, रहर हुन्छ, सिक्ने रहर हुन्छ, चिन्ने रहर हुन्छ, बुझ्ने रहर हुन्छ। त्यो अनुरूप चाहिँ मान्छेले त्यसरी आफ्नो एनर्जीलाई एक्सपिरियन्स गर्छ।
तपाईँको बाल्यकाल पनि सङ्घर्षमै बित्यो होइन?
सङ्घर्ष त सबैको हुन्छ नि बाबु।
तपाईँको बाल्यकाल चाहिँ अलि बढी हिंसात्मक अवस्थाबाट तपाईँ गुज्रिएर आउनु पर्यो।
हो, अब हाम्रो समाजमा जति पनि अब के भन्छ गलत दृष्टिकोणबाट परिचालित भएका कतिपय कुरीतिहरूले गर्दा होला, अब अलिकति पितृसत्तात्मक सोचको प्र्याक्टिस चाहिँ अलिक बलियो छ नि पहिला पहिला, अहिले आजकल अलिक धेरै कम भएको छ। घरेलु हिंसा भन्ने चाहिँ हरेक अलमोस्ट घर घर घरमा यो भइराख्ने कुरा थियो। त्यसबाट म अलिकति गुज्रिनु परेर दुःख पीडा कष्टहरू अलिअलि भोगेको थिएँ। तर त्यतिखेर अब जुन अवस्थामा गुज्रेँ त्यसपछिको अवस्था जुन गुरुशरणमा पाएँ र साथी सङ्गतको साथ सहयोगले आजको दिनमा म जहाँ छु, जे छु, जसरी छु, जे होस् मन सन्तुष्ट छु।
यदि तपाईँको बाल्यकाल हिंसात्मक नभएको भए चाहिँ यति बेला हामीले तपाईँलाई आनी छोइङ भनेर बोल्न पाउँदैन थियौँ होला होइन?
हो नि, अब त्यही हुन्छ भनिराख्दाखेरि अब हाम्रो भनाइ छ नि, जे हुन्छ राम्रैकै लागि हुन्छ। त्यो भनिराख्दा हिंसा हुनु राम्रो हो भन्न त खोज्या होइन, त्यो राम्रो होइन। हिंसा कुनै पनि प्रकारको ठिक होइन। तर कहिलेकाहीँ यही हो सबभन्दा राम्रो धर्म ज्ञान ग्रहण आफूले आफूले ग्रहण गर्न सकियो भने, अभ्यास गर्न सकियो भने जीवनमा जस्तोसुकै अप्ठ्यारो घटनाहरू, प्रतिकूल घटनाहरू हाम्रो जीवनमा घटिन्छ नि, जुन हामीलाई स्वीकार्य हुँदैन, त्यस्ता कुरालाई चाहिँ सही ढङ्गले हामीले ग्रहण गर्न सक्छ। जसरी घटना जे घटे पनि त्यसबाट सिक लिन सक्छ, त्यसमा शोकमा डुब्नुभन्दा अब शक्तिमा बदल्ने एउटा फेरि कारण बन्छ पनि।
फ्ल्यासब्याकमा जाँदाखेरि तपाईँ बाल्यकाललाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ? तपाईँको जीवनमा के भएको थियो?
अब बाल्यकालमा एउटा सिक के पाएको थियो भने हाम्रो समाजको एउटा गलत दृष्टिकोणबाट म पनि प्रताडित भएको हो। छोरी मान्छे भन्न साथै घरको कामकाज सबै छोरी मान्छेले गर्नुपर्छ, छोरोले चाहिँ खेलेर खान पाइन्छ, या छोरी मान्छे चाहिँ सीमित क्षमता भएकी, सीमित क्षमता बुझ्ने क्षमता भएकी, सीमित क्षमता अब समाजमा जिम्मेवारी पनि निभाउनलाई उहाँहरूमा क्षमता सीमित भएको भन्ने खालको बुझाइ छ। त्यो चाहिँ गलत।
ती गलत कुराहरू चाहिँ अब बाट म पनि प्रताडित भएको। तर त्यही त्यतिखेर भएका जुन भेदभाव छ छोराछोरीप्रतिको, त्यसप्रति प्रतिकार जनाउँदै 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 आजको दिनमा मैले जे जस्तो काम गर्न पाएँ नि समाजमा सेवाको रूपमा, त्यसकै फलस्वरूप हो।
तपाईँ विशेष गरी बुवाबाट चाहिँ बढी प्रताडित हुनुभयो।
अब घरमा इमिडिएट परिवारमा चाहिँ अब त घरबाट बुवाबाट अलिकति बुवा बिचरा एक त अब पछि बुझिँदा आउँदाखेरि चाहिँ रोगले ग्रसित थिए। अब आजकल आधुनिक समाजमा यो बाइपोलर डिसअर्डर भन्ने जुन रोग छ नि, त्यसबाट मलाई लाग्छ उहाँ ग्रसित हुनुहुन्थ्यो। अब रोग लागेको मान्छेमा त कन्ट्रोल हुँदैन पनि, त्यसमाथि पनि अब रक्सी पिउनुहुन्थ्यो। अनि त्यसमाथि पनि अब हाम्रो समाजको छोरा मान्छेहरूमा प्राय सानोदेखि नै ए तिमी छोरा मान्छे हो, तिमी छोरी मान्छेभन्दा तिमी ठुलो हो, विशेष हो, घरमा छोरी मान्छे तिमीभन्दा तिमी चाहिँ बसी खानु पाउँछ, छोरी मान्छेले खाना पकाएर तिमीलाई खुवाउनुपर्छ। आफ्नो भनौँ न दुलैले विवाह गर्यो भने श्रीमतीले चाहिँ खाना सबै पकाउनुपर्छ, लुगा तिम्रो धोइदिनुपर्छ, तिम्रो दासी हुनुपर्छ भन्ने खालको मानसिकता हुन्छ नि एउटा जीवनमा। छोरो मान्छेले जीवनमा जीवनसाथी खोज्दा पनि ए यस्तो जीवनसाथी पाऊँ जसले मलाई मिठो खाना खुवाएर पठाओस् होइन, सधैँ मैले भने जति सबै मानियोस् हो, त्यस्ता खालको अलिकति अन्याय ढङ्गले सोचिन्छ नि।
तपाईँ आफैले त्यो भोग्दै गर्दाखेरि चाहिँ अनि भिक्षुणी जीवन बिताइरहँदाखेरि जीवनमा कहिले आमा बन्न मन लागेन तपाईँलाई?
त्यो त स्वाभाविक कुरा हो। एउटा बायोलोजिकल बडी जुन छ नि हाम्रो, यो प्राकृतिक चिज हो। एउटा समय कालखण्डमा त्यो हर्मोन त्यो अनुरूपको विकास हुन्छ। शरीर पनि, शरीर त एउटा रिप्रोडक्टिभ अर्गन न हो, शरीर न हो, यसले फेरि एउटा अर्को सन्तान जन्माउनुपर्छ भन्ने खालको त्यो एउटा समय कालखण्डमा पुग्दाखेरि त्यो नेचुरल चिज हो, त्यो भएको पनि हो मलाई पनि।
तपाईँलाई पनि प्रेम गरौँ, विवाह गरौँ भन्ने इच्छा जागेको थियो कुनै समय?
हेर, विवाहप्रति त म अलिकति मेरो फरक धारणा थियो। विवाह भन्ने चिज चाहिँ छोरी मान्छेले विवाह गर्नु भनेको दुःख पाउनु हो भन्ने खालको थियो। त्यसको ट्रान्सलेसन चाहिँ मेरो जीवनमा। सो विवाह गर्ने त्यस्तो रहर केही पनि जागेको थिएन। त्यस बाहेकको जुन एउटा भने नि मैले, एउटा यौवन उमेरमा एउटा रिप्रोडक्टिभ अर्गन जब एक्टिभ हुन्छ, हर्मोनहरू एक्टिभ हुन्छ, त्यो समयमा चाहिँ एउटा अपोजिट सेक्सप्रति एट्र्याक्सन फिल गर्ने, आकर्षित हुने भनेको यो स्वाभाविक प्राकृतिक चिज हो।
प्रेम गरौँ, शारीरिक आसक्ति पुरा गरौँ भन्ने चाहिँ लागेन?
त्यस होइन, हरेक कर्मको एउटा परिणाम हुन्छ हो, एक्सनको रियाक्सन हुन्छ। कुनै पनि एकछिनलाई त्यो लागे पनि ए यसको परिणाम चाहिँ यो हुन्छ भन्ने कुरा नि बुझिसकेपछि अनि हरेकचोटि मेरो आफूले आफूलाई गर्ने प्रश्न भनेको मैले चाहेको अन्ततोगतो साँच्चीकै यही हो त भन्ने सोद्धाखेरि चाहिँ मेरो जवाब सधैँ होइन भन्ने हुन्थ्यो। त्यसैले विवाह चाहिँ गर्ने रहर आएन।
यदि जीवनमा कोही प्रति अलि बढी नै आसक्ति जाग्यो भने चाहिँ तपाईँ त्यति बेला प्रेमलाई अघि बढाउनुहुन्छ कि भिक्षुणी जीवनलाई नै?
हजुर। प्रेम भन्ने चिज त प्रेम त हर समय हामीले सधैँ आफूले आफूलाई गरिराखेको हुन्छ। हरेक जीवनलाई जीवन्त राख्ने या जीवन जिउने क्रममा जे पनि राम्रो छ त्योप्रति आकर्षित र या प्रेमको भावनाले त सधैँ विपरीत लिङ्गप्रति हेर्ने पनि अब जस्तो कि भाइप्रति मैले मेरो प्रेमको नजर छ तपाईँप्रति पनि होइन, मलाई भाइ स्वरूप लाग्छ हो।
विपरीत लिङ्गप्रतिको प्रेम
जो भेटे पनि दाइ आफूभन्दा जेठोदेखि दाइ, एउटा सम्बन्ध, प्रेमको सम्बन्ध सबैसँग हुन्छ। तर वैवाहिक जीवनमा बन्धनमा बाँधिने भन्ने खालको रहर चाहिँ मेरो चाहिँ थिएन।
तपाईँलाई कहिल्यै पनि जीवनमा त्यस्तो आसक्ति नै लागेन?
अब 100% लाग्दै लागेन भन्यो भने सायद झुटो होला, तर कुनै समय कालखण्डमा लागेको थियो कि हो। तर आजको दिनमा चाहिँ त्यो त्यति सम्झनामा स्पष्टताका साथ चाहिँ छैन।
तपाईँ त्योभन्दा धेरै माथि पुगिसक्नुभयो अहिले।
अब उमेर पाकोपनले छोएको छ, अलि बुद्धिमानी भएको छु, मूर्ख सोच चाहिँ मेरो दिमागमा खासै आउँदैन।
अनि मलाई फुलको आँखामा फुलै संसार भन्ने गीत सुन्नै मन लाग्यो, सबै दर्शकहरूले पनि सुन्न चाहन्छन्।
हो, अब टिकट काटेर आउनु न।
जनता जान्न चाहन्छन्मा टिकट काटेरै टेलिभिजन मार्फत हेरिरहनु भएको छ।
ल ल ल ल, ए हो,
डिस होममा रिचार्ज गरेर कोहीले कोहीले चाहिँ नेट टिभी मार्फत, कोहीले केहीबाट हेरिरहनु भएको छ।
ए ए ल त ल, हस् हस्। यो गीत चाहिँ अब सबैले सुनिराख्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भने यो गीतको सार सन्देश भनेको चाहिँ भगवान बुद्धकै दर्शन हो। हरेक मानिसले मन मस्तिष्कमा यसको अर्थ मात्र राख्न सक्यो या बुझ्न सक्यो भने चाहिँ जीवन अलिकति सहज र सरल हुन जान्छ। वैर भाव खराब हो फाल्छु लडेर, बैरीलाई हेर्छु म माया गरेर, बैरीलाई हेर्छु म माया गरेर, मायालुको आँखामा मायै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हो।
धेरै व्यक्तिहरूले यो गीत चाहिँ सुन्न चाहन्छन् होइन, तपाईँबाट
हो, यो गीतले मलाई चिनाएको छ नेपाली समाजमा, अब अन्तर्राष्ट्रिय जगतमा पनि चिनाएको छ। तर बिचरा धेरैले त यसको अर्थ खासै बुझिन्न होला, तर यसको धुन कस्तो मिठो छ नि त,
सुनिरहँ जस्तो लाग्यो।
भाव पनि मिठो छ। अब दर्शन त अब त्यसको गहनता बुझ्यो भने त झन् सुनमा सुगन्ध।
आनी छोइङको नजरमा जीवन चाहिँ के हो त?
अब जीवन अब हेर्ने नजरियामा भर पर्छ। अब जन्मेदेखि नमरुन्जेलसम्मको बिचको जति पनि कालखण्ड समय छ त्यसलाई जीवन भनिन्छ। तर अब अझै त्यसमा गहिराएर त्यसलाई बुझ्ने हो भने चाहिँ जीवन त्यो समय कालखण्डलाई कति सार्थकता अपनाएर जिउन सक्यो या कति सन्तुष्टिजनक मान्छेले जिउन सक्यो या आध्यात्मिक या धार्मिक हिसाबले सोच्यो कतिको कल्याण सेवा गर्न सकियो भन्ने कुराबाट मूल्याङ्कन गर्छ। त्यसरी हेर्ने हो।
जीवनमा महत्त्वाकांक्षा चाहिँ राख्नु भएन होइन?
महत्त्वाकांक्षा अब राख्नुपर्छ, राम्रो कुराप्रति चाहिँ राख्नुपर्छ, तर अब एकदमै त्यो महत्त्वाकांक्षा नै आसक्तिमा बदल्नु हुँदैन भन्ने हो। त्यो त्यसरी बदलियो भने चाहिँ आफूले पीडा दुःख पाइन्छ।
तपाईँ त विशेष गरी धेरै व्यक्तिहरूलाई शान्तिको सन्देश छर्दै हिँड्नुहुन्छ होइन? शान्तको भावना अझ ओतप्रोत हुने गरी त्यो किसिमको सन्देश जगाउन सफल हुनुभएको छ। धेरै भिक्षुणीहरू गाउँमा पनि छन्, उनीहरूको जीवनस्तर त अझै माथि उकास्न सकिएको छैन होइन? धेरै भिक्षुणीहरूले चाहिँ साँच्चीकै त्याग गरेका छन्, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब उहाँहरू त्यो अनुरूप उहाँ आफ्नो ठाउँमा उहाँहरू सन्तुष्ट हुनुहुन्छ। त्याग तपस्या भनेको चिज नै आफूले आफ्नो भित्री हृदयदेखि इच्छा गरेर त गरिन्छ। अब भौतिक अब के भने सुख सुविधाको कुराहरू कति छन् छैनन् भन्ने कुराबाट आफ्नो जीवन कति सुखी छ भन्ने कुरामा मूल्याङ्कन पटक्कै गर्नु मिल्छ जस्तो त लाग्दैन, किनभने साधु सन्तहरू गुफामा बस्दा पनि मन अत्यन्तै आनन्दित हुन्छ हो।
तपाईँ त युनिसेफको दूत हुनुहुन्छ, तर बाहिर त धेरै व्यक्तिहरूको, धेरै भिक्षु भिक्षुणीहरूको जीवन त दयनीय छ नि।
त्यो थिएँ भनौँ पहिला।
फेरि
दयनीय चाहिँ म भन्दिनँ हजुर, तपाईँहरू गृहस्थी मान्छेहरूको नजरिया हो, त्यो दृष्टिकोण त्यस्तो भएको मात्र हो। तपाईँहरूलाई लाग्ला राम्रो सुटबुट नलाउन साथै जीवन दुखी हुन्छ या कपाल लामो छैन भने कुरूप हुन्छ भन्ने खालको सोच होला सायद। तर अब हामी त्यो वातावरणमा भिजिसक्दाखेरि छोटो कपाल राख्दा आनन्द हुन्छ, कोर्नु पर्दैन हो, पार्लर जानु पर्दैन। अब सिम्पल लुगा एकनास लगाइरहेको छ, यो अब सायद 9-10 वर्ष पुरानो होला, तर मलाई अहिले यो नराम्रो देख्ला कि आज चाहिँ हिजो पनि यही लगाएको थिएँ, आज पनि यो लाउँदाखेरि अरूले के भन्ला भन्ने त्यस्तो चिन्ता हुँदैन। त्यस्तै गरेर आनी लामाहरू जति पनि गुम्बामा छन् उहाँहरू चाहे त्यो दुर्गमतिर गाउँतिर होस् या अब सहरतिर होस्, उहाँहरूको मनमा चाहिँ त्यति साह्रो यसले चाहिँ दुःख दिइराखेको हुँदैन हजुर। त्यो त तपाईँहरूको दृष्टिकोणबाट त्यस्तो लाग्ने हो र त्यसरी मूल्याङ्कन गरिन्छ पनि। अब
भिक्षु भिक्षुणीको जीवनमा चाहिँ व्यक्तिगत आकाङ्क्षा, त्यसपछि मोह, आकर्षण भन्ने कुरा हुँदैन।
किन नहुनु, अब सबभन्दा पहिला उहाँहरू मान्छे हो नि है, जीवनमा केही सार्थकता अपनाऊ, ज्ञान गुणका कुरा सिकौँ ताकि आफ्नो जीवनको दुःख कष्टहरूबाट पनि उन्मुक्ति मिलौँ र अरूलाई पनि मैले मार्गदर्शन गर्न सकोस्, अरूलाई पनि दुःखबाट सुखतिर यसो डोराउन सकोस् भन्ने कामनाका साथ जीवन अगाडि बढाइराखेका हुन्छ। त्यो अब ज्ञान गुण आर्जन गरिराख्ने क्रममा चाहिँ अब कोसिस गरिराखेका हुन्छ। त्यो भनिराख्दाखेरि अब भोलि शिरमुण्डन गर्न साथै भएका मनमा रिस राग आसक्तिहरू सबै त्यो कपाल झरेर गए जस्तो त जानु सक्दैन नि। त्यो कति वर्षदेखि लागेको बानी हुन्छ, त्यसलाई बिस्तारै अब पूजापाठमा लाग्दा, ध्यान साधना गर्दा त्यसको त्यो आसक्तिहरू चाहिँ कम कम हुँदै हुँदै जाने प्रयास हो या त्यो अभ्यास हो भनिराख्दाखेरि यो चीवर धारण गरिसक्न साथै त्यो लुगा फेरिया जस्तै मन फेरिसक्या हुँदैन।
अहिलेको समाजमा टिक्नको लागि त धन सम्पत्ति पनि चाहियो। धन सम्पत्तिको मोह व्यक्तिहरूलाई कति धेरै छ हैन? धेरै व्यक्तिहरू धनी पनि छन्।
हो
अहिलेकै मन्त्रीहरू, प्रधानमन्त्री, उहाँहरूको सम्पत्ति विवरण हेर्दाखेरि उहाँहरूको सुन हैन, अहिलेको ब्याङ्क ब्यालेन्स, उहाँहरूको सेयर मार्केटमा लगानी धेरै छ नि।
हजुर, हजुर,
तपाईँहरू चाहिँ व्यक्तिगत सम्पत्तिप्रति आसक्ति राख्नुहुन्न?
सम्पत्ति भन्ने चिज नि जब मान्छेले सत्कर्म गर्छ पुण्य आर्जन हुन्छ। पुण्य आर्जन भइसकेपछि यो धन सम्पत्ति भनेको चिज नि चुम्बकलाई फलाम टाँस्न आए जस्तै चिज हो भन्दाखेरि हामीमा त्यो आसक्ति पटक्कै हुँदैन भनौँ, त्यो सायद मैले झुट बोले जस्तो हुन्छ। तर त्यसको उद्देश्य के हो भन्ने कुराले त्यसको महत्त्व या त्यसको राम्रो नराम्रो कुराको निर्धारण गर्नुपर्छ। अहिले तपाईँले जसरी प्रधानमन्त्रीज्यूको यत्रो धन सम्पत्ति यसो सेयरमा लगानी, यो त खुसीको कुरा हो नि, यसलाई सकारात्मक ढङ्गले हेर्नुपर्छ। उहाँहरू योभन्दा अघिको जीवनशैलीहरू अब गलत बाटोमा लागेर गलत कर्म गरेर आर्जन गरे भए त त्यो पो गलत हुन्थ्यो त होइन। अहिलेका युवा पिँढीहरू, अहिलेको जुन अहिले सरकार चलाउने जति पनि जिम्मेवारी पदमा बस्नु भएको छ, उहाँहरू पढे लेखेका छन्, एउटा जोस र जाँगरले भरिएको छ, देश बनाउनु पर्छ भन्ने सोचले पुरा ओतप्रोत भएका छन् होइन। अलिकति यति मात्र हो कि अब अलिकति आजै खाउँ अहिले गरौँ भन्ने खालको छ, धैर्यता अलिकति कम हो मान्छेमा। तर जुन कि अहिले खुसी मान्नुपर्ने मैले अवस्था देख्छु। अब 5 वर्ष छ,
उहाँहरूको जोस, जागर र हिम्मत चाहिँ अनि बढी तातो रगत छ हैन?
तातो रगत छ, अहिले गरिहालौँ, तुरन्त हुनुपर्छ, भने जस्तो हुनुपर्छ भन्ने खालको नि
अहिले गरिहालौँ, धैर्य गर्ने होइन, तुरुन्तै हुनु पर्यो।
त्यो क्विक ग्रेटिफिकेसन। यो त यो अहिलेको समय परिस्थितिले पनि उहाँहरूलाई त्यस्तो भएको हो। अहिले जे पनि अब एउटा क्लिकको भरमा सबै हुने जमानामा उहाँहरू हुर्किन यो संसारमा अहिले हुनुहुन्छ नि, त्यो अनुरूप सायद भएको हो। यसलाई नकारात्मक ढङ्गले नहेरौँ भन्ने मेरो सोच छ।
प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटघाट गर्नुभएको छ तपाईँले?
मैले प्रत्यक्ष तपाईँ जसरी भेट त गरेको छुइनँ। उहाँ मेयरको पदमा उठिराख्दाखेरि म जुन दिन भोट हाल्न गएको थिएँ त्यही दिनमा भोट दिने त्यो जहाँ भोट खसाल्थ्यो नि त्यसैको गेटमा उहाँसँग भेट भएको थियो।
काठमाडौँ महानगरपालिकाको
हजुर, काठमाडौँमा हुँदाखेरि चाहिँ भेट भएको थियो, त्यसपछि भेट भएको छैन।
कहिले व्यक्तिगत भेटघाट भएको छैन?
छैन, परेको छैन अहिले।
उहाँलाई जनता जान्न चाहन्छन् मार्फत के सन्देश दिनुहुन्छ तपाईँ?
राम्रो गर्नुहोस्। अहिले जुन उहाँको नियतप्रति मेरो शङ्का छैन। अब उहाँले जुन मेहनत गरिराख्नु भएको छ, काम जोस जाँगरका साथ अगाडि बढाइराख्नु भएको छ, त्यो एकदमै सराहनीय छ। त्यो उहाँले सोचे जस्तो देश राम्रो बनाउन सकोस्, हामीले प्रार्थना गरे जस्तै देश भोलिको दिनमा हामीले त्यसरी हेर्न पाऊँ, विकास हेर्न पाऊँ। त्यो भनिराख्दाखेरि अब एउटा कुरा हामी सबै जनताले के बुझ्नु पर्यो भने अब आजै बिहा गरेर भोलि छोरा जन्माऊ भने जस्तो त भन्न मिलेन। अलिकति समय, धैर्यता, विधि विधानको प्रक्रियालाई हामीले सम्मान गर्नुपर्छ। समय लाग्ला तर राम्रै होस्। हामी पनि त्यत्तिकै जिम्मेवार हुनु पर्यो नि। होस्टेमा हैँसे हामीले गरेन भने त कहिले पनि एकजनाले सफल पार्न गाह्रो हुन्छ, जति चिताए पनि।
गृहमन्त्री सुदन गुरुङसँग कुराकानी भएको छ?
छैन, मैले उहाँलाई पर्सनल छैन भयो, तर खुसी लाग्छ।
उहाँसँग चिनजान छैन? उहाँले अहिले जे काम गरिरहनु भएको छ, जे बोलिरहनु भएको छ, होइन? अनि उहाँको सम्पत्ति विवरण पनि आयो, त्यो पनि विवादित बन्यो।
अब त्यही ए बुद्धिमानी रहेछ त, मजाले सेयर लगानी राम्रो गरिराखेको रहेछ। हेर, मान्छे समय परिस्थिति अनुसारले आफूले कदम चाल्न जान्नुपर्छ। अनि हाम्रो प्रधानमन्त्रीज्यूको पनि त युट्युब च्यानललाई पनि एसेट मानेको छ। त्यो त्यसरी त हामी कति नेपाली जनताले हेर्न पनि जानेको थिएन होला सायद, तर साहस भन्ने हो भने त हो नि, हो नि,
धेरै व्यक्तिहरू आत्मनिर्भर बन्ने टिप्स पनि हो त्यो, होइन?
हो नि, हो नि, अत्यन्तै राम्रो कुरा हो। उहाँले राम्रो कुरा उदाहरण दिनुभएको छ।
त्यसलाई धेरै व्यक्तिहरूले चाहिँ यत्रो धेरै सम्पत्ति कसरी आयो, त्यसको स्रोत के हो, प्रमाणित गर्नु पर्यो भन्छन् क्या।
अब अहिले सबभन्दा समस्या भनेको मान्छेको मन मस्तिष्कमा धेरैभन्दा धेरै नकारात्मकताले बास गरेको छ, त्यसबाट ग्रसित छौँ हामी हो। अब ओभरनाइट त्यसबाट उन्मुक्ति त मिल्दैन, तर मलाई जहाँसम्म लाग्छ त्यसरी नकारात्मक ढङ्गले हामीले सोच्नुहुन्न।
धन हुनु पाप होइन, होइन?
धन हुनु पाप होइन, धनी हुनु पाप होइन, तर धनको सदुपयोग कसरी गरिराखेका छन् भन्ने कुराबाट मूल्याङ्कन गर्नुपर्छ।
अनि धन कसरी आर्जन गरियो भन्ने कुरा नि अर्को अहम होला नि।
अब त्यस्तोहरू चाहिँ त्यसरी बोल्नेहरू प्राय कस्तो हुन्छ भने बिचरा आफूले धन कमाउन सकेका हुँदैन, अरूको धन देख्दा आफू एकदम गरिब लाग्छ, आफूले जुन रहर गरेको छ त्यो पुरा भइराखेका हुँदैन, भइसकेका हुँदैन। सायद उनीहरूको अब कर्मको फल भनौँ या दिन दशाले भनौँ, उनीहरूलाई अप्ठ्यारो परिरहेको हुन्छ अनि रिस उठिरहेको हुन्छ उनीहरूलाई। अनि त्यो रिस को माथि पोखाउँ, को माथि पोखाउँ भन्ने हुन्छ। सबभन्दा सजिलो भनेको सार्वजनिक व्यक्तिमाथि चाहिँ जति रिस पोखाए पनि उनीहरूलाई कानुन लाग्दैन भन्ने सोच होला सायद, होइन? त्यसरी होला बिचरा। अब आफ्नो आफ्नो बिचरा सोच अनुसारले मान्छेले मूल्याङ्कन गर्छ, आफ्नो अभिव्यक्ति दिन्छ।
आनी छोइङलाई पनि पश्चिमाहरूले डलर दिन्छन्, होइन?
हजुर। हो
सम्पत्ति धेरै छ अनि विदेशीले पनि फन्डिङ गर्छ भन्ने आरोप पनि लाग्यो नि, होइन?
हो हो, फन्डिङ गर्छ। ल मैले कार्यक्रम गर्दा त बकाइदा डलरमा पेमेन्ट गर्छ नि यिनीहरूले बिचरा। अब जुन देशमा गयो त्यो अनुरूप पैसा त चाइना गयो भने आरएमबी दिन्छ, सिङ्गापुरमा गयो भने सिङ्गापुरियन डलर दिन्छ, युएसमा गयो भने युएस डलर दिन्छ, होइन? जुन जुन देशमा जान्छु त्यो अनुरूप आफूले पैसा त्यसरी तिर्छ मेरो कार्यक्रमको। भन्दाखेरि पैसा हुनु राम्रो हो।
अनि आफू चाहिँ सरल जीवनशैली बिताउनुपर्छ भन्ने, अनि आफू चाहिँ विलासी जीवनशैली बिताएर हिँड्ने पनि भने व्यक्तिहरूले
ए मेरो हो, ए ल बिचरा भन्नेले भन्नुहोस् न त, ठिकै छ त। म रमाइरहेको छु भने म विलासितामा त जिम्मेवारी त भुलेको छुइनँ नि, होइन? सेवा गर्ने काममा म पछाडि परेको छुइनँ। म आफै मन खुसी भएर प्रसन्न भएर मन शान्त राख्नलाई म पछाडि परेको छुइनँ। म आफू पनि सुखी छु, अरूलाई पनि सेवा गर्न कहिले पनि पछाडि पर्दिनँ।
समाजसेवा गर्दै गर्दाखेरि आफूले प्राप्त गरेको सम्पत्ति अथवा धन, होइन, समाजमा असहाय अशक्तहरूलाई दिँदै गर्दाखेरि पनि एजेन्टको आरोप लाग्दाखेरि चाहिँ दुःख लाग्दैन तपाईँलाई?
खै मैले त सुनेन एजेन्ट सेजेन्ट भन्यो भने, भन्नेले भनिरहेछ। कुछ तो लोग कहेंगे, लोगों का काम है कहना। तपाईँले यो गीतको अन्तरा सुन्नुभएको छ?
सुनाइदिनुहोस् न।
कुछ रीत जगत की ऐसी है, हर हर सुबह की शाम हुई भन्छ नि। तू कौन है तेरा नाम है क्या, सीता भी यहाँ बदनाम हुई। सीता जस्तो देवी, सीता माता त बदनाम भई, म जस्तो जावा त किन, कहाँ छोड्थ्यो र नि।
तर आनी भनेको त समाजको पथ प्रदर्शक हो।
तर यस्तो, तर त्यसमा दुःख छैन। सबैको आफ्नो सोच आफूभित्र जसो छ त्यो अनुरूप मान्छेले अभिव्यक्तिमा बयान गर्छ, व्यवहारमा बयान प्रदर्शन गर्छ। बिचरा जो दुखी आत्मा छन् तिनीहरूले अरूलाई दुःख दिने बाहेक अरू जाने आउँदैन। भन्दा म यति मात्र प्रार्थना गर्छु तिनीहरूको जीवनमा पनि सुखै सुख होस् भन्ने मेरो कामना छ। त्यो भनिराख्दा आफू आफ्नो मन विचलित पार्नु त म मूर्ख हुन्छु नि त, होइन? मुख्य कुरा म भाग्यमानी छु, म गुरुको आशीर्वादले छोएर मेरो सद्बुद्धि आएको छ, सत्कर्मप्रति मेरो विश्वास छ, मेरो लगनशीलताका साथ म सेवामा लागिराखेको छु। पैसाको महत्त्व तब छ जब त्यो पैसाले आफ्नो पनि कल्याण, अरूको पनि कल्याण, आफ्नो पनि सेवा, अरूको पनि सेवा गर्न सकिन्छ। त्यो भन्दाखेरि धन सम्पत्ति आफैमा नराम्रो होइन। यदि त्यो धन सम्पत्ति अरूलाई ठगेर, लुटेर, दुःख दिएर कमाइएको हो भने चाहिँ, कानुन मिचेर बनाएको हो भने चाहिँ त्यो गलत हो।
तर धन आफैमा, धन मान्छेमा धन छ भन्दैमा मान्छे गलत हो भन्ने दृष्टिकोण राख्नु चाहिँ त्यो चाहिँ असाध्यै दुःखदायक कुरा हो। त्यसैले सायद नेपालमा पहिलादेखि नै अलिकति दरिद्र मान्छेको दरिद्रता हाम्रो बाहिरी यो भौतिक संरचनाको हिसाबले हामी दरिद्र गरिबी होइन नि, मान्छेको मानसिकता गरिब छ, दरिद्रपन मान्छेको मनमा भएर हो। त्यसबाट अलिकति उम्किनुपर्छ।
सकारात्मक सोच राख्नु पर्यो होइन?
सकारात्मक सोच होइन मात्र होइन, सकारात्मक दृष्टिकोणबाट आफू परिचालित हुनुपर्छ।
गौतम बुद्धले पनि त्यही नै भन्नुभएको थियो। उहाँले सारा धन सम्पत्ति विलासी जीवनशैली त्याग्नु भएकै हो।
मान्छे जो जसमा बुद्धि छ, बुद्ध छ, जो जसमा बुद्धि छ विवेक छ त्यसले त्यो कुरा बुझिन्छ। अब कोही अलिकति बुद्धि र विवेक अलिक कमजोर भएका मान्छेहरूले फरक ढङ्गले हेरिन्छ बिचराहरू, के गर्ने त।
उहाँको उपदेश पनि उपयोगी छ।
त्यही त, बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ।
बुद्धलाई हामीले अनुसरण गर्नु पर्यो। आनी छोइङ डोल्माको धेरै नेताहरूसँग उठबस पनि हुन्थ्यो विगतमा, होइन? धेरै नेताहरूले तपाईँलाई श्रद्धापूर्वक हेर्छन्, चिन्छन्, बुझ्छन्, होइन?
माया गर्नुहुन्छ हजुर,
धेरै कार्यक्रमहरूमा बोलाउँछन् पनि।
हजुर हजुर।
जीवनमा आफै राजनीति गरौँ भन्ने चाहिँ लागेन कहिले?
त्यो क्षमता ममा छैन बाबु, त्यत्तिको सहनशक्ति, त्यत्तिको धैर्यता छैन। हेर, नयाँ नेता बन्नु पनि एउटा जिम्मेवार पदमा बस्नु, ठुला बडा शक्तिशाली बन्नु भनेको सजिलो काम त होइन नि। अरे आफू एकजना छ, हजारौँ लाखौँ मान्छेको इच्छा आकाङ्क्षा, भएभरको इच्छा आकाङ्क्षा भनौँ न, जति मान्छेले अब नाना थरीका आशहरू गर्छन् नि, ती सबै आश पूर्ति त एकजनाले गर्नुपर्छ भन्ने खालको त्यो त्यस्तो खालको त्यो काँडै काँडाको बिचमा मान्छे बाँच्नु भनेको सजिलो काम होइन नि। म त सक्दिनँ।
धेरै कलाकारहरू चाहिँ राजनीतिमा आए, सांसद पनि बने नि, तपाईँलाई चाहिँ अफर आएन?
हो होला उहाँहरूमा होइन, अब मेरोमा त्यो क्षमता छैन बाबु, मसँग त्यो त्यति ज्ञान पनि छैन, क्षमता पनि छैन। म अहिले जेमा ठिक छु त्यसैमा म इमान्दारिताका साथ लाग्छु।
भिक्षुणी जीवन नै पर्याप्त छ।
अब सङ्गीतमा लागेको छ हो, गुनगुनायो, आफू पनि खुसी, अरूलाई पनि खुसी, त्यही हो।
अनि गीत सङ्गीत कसैको प्रशंसा गर्दाखेरि, कोही कलाकारले कोहीको विषयमा बोल्दाखेरि त्यस्तो हुँदाखेरि यस्तो आलोचना पनि हुने गर्छ नि।
होइन यो त यो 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 म होइन, यो अब अरू भए बिचरा, अब त्यही हो। अब मान्छेहरूलाई कोही बिचरा दुखी आत्माहरू धेरै छन् है, बिचराहरू दुखी हुनुहुन्छ, त्यो अनुरूप अरूलाई पनि दुःख दिने, अपशब्द बोल्ने, कसैलाई होच्याउने, सराप्ने, गाली गर्ने त्यो बानी लत लागेको हुन्छ। खालि त्यो रक्सी चुरोट ड्रग्सको मात्र लत लागेको हुँदैन, कोही मान्छेमा बिचरा अपशब्द बोल्ने, गाली गर्ने, सराप्ने लत लागेको हुन्छ बिचरा। कहिले त्यस्तो मान्छेहरू कहिले काहीँ मन खुसी भए पनि कसैलाई राम्रो बोल्छु भने पनि अपशब्द निस्किन्छ उसको मुखबाट, बिचरा त्यस्ता दुखी आत्मा
नेपाली समाज अहिले चाहिँ सकारात्मक दिशातिर भन्दा नि नकारात्मक दिशातिर बढी गइरहेको भान हुँदैन तपाईँलाई?
हुँदैन। मलाई त्यस्तो हुँदैन बाबु। कुनै पनि प्रकृति म त्यति हेर्दिनँ, प्रकृतिको नियम हो, कुनै पनि चिज सधैँलाई टिकिराख्दैन।
पछिल्लो समय तपाईँले सामाजिक सञ्जाल चाहिँ कतिको हेर्नुहुन्छ?
रात हुन्छ त भोलिको बिहानी पनि हुन्छ है भन्दाखेरि फेरि बिहानी उज्यालो आयो भन्दैमा फेरि रात हुँदैन भन्ने होइन। त्यो संसारको सृष्टि चलिरहेको छ, त्यसमा धेरै मन विचलित पार्नुपर्ने जरुरी देखिँदैन। मुख्य कुरा अरूले के गर्यो भन्दा पनि म के गरिराखेको छु भन्ने कुराबाट आफू अलि सचेत हुनुपर्छ, सजग हुनुपर्छ, त्यति हो।
गीत सङ्गीत मार्फत चाहिँ समाजलाई रूपान्तरण गर्न सकिन्छ होइन?
रूपान्तरण भनेको सबभन्दा पहिलो आफूबाट हुनुपर्छ, आफ्नो मानसिकताबाट हुनुपर्छ, आफ्नो व्यवहारबाट हुनुपर्छ, बोलीबाट हुनुपर्छ। अब आफू चाहिँ गलत तरिका अपनाइराखेको हुन्छ, अरूलाई चाहिँ उपदेश दिँदाखेरि त ढोङ्गी भयो नि त्यो त, होइन?
राजनीति चाहिँ निर्मम हुँदो रहेछ होइन? लासमाथि पनि राजनीति गर्न खोज्छन् मान्छेहरू।
खै त अब त्यसरी त मैले हेर्न सकिरहेको छुइनँ। हेर, मान्छेको जीवनमा जस्तो पनि परिस्थिति आइलाग्छ, सबैलाई आफ्नो माया बेसी लाग्छ हो, आफ्नो जय होस् भन्ने हो, मेरो राम्रो जस्तो सुकै अवस्था हो आइपरोस् तर मेरो चाहिँ राम्रो हुनुपर्छ भन्ने सोचबाट परिचालित हुन्छ। आफूप्रतिको मायाले भन्दाखेरि त्यो सोच गलत त होइन नि। गलत तब हुन्छ जब त्यो सोच र इच्छा पूर्तिका निम्ति तरिका गलत अपनाइराखेका हुन्छ। जो सबैले तरिका जुन गलत अपनाइराखेका छ, जानी बुझी पनि गरिराखेका हुनसक्छ, नजानेर पनि गरिराखेका हुनसक्छ। सो दोष खासै कसलाई दिने? कर्मलाई हो।
देश बन्नलाई चाहिँ के गर्नु पर्ला त?
देश बन्नलाई सबभन्दा मुख्य कुरा तपाईँ जिम्मेवार हुनु पर्यो, म जिम्मेवार हुनु पर्यो। मान्छे हरेकमा गुण हुन्छ, अवगुण त्यत्तिकै भए पनि नि सद्गुण पनि त्यत्तिकै हुन्छ। त्यसैले अवगुणहरूको विषयवस्तु चर्चा बेसी गर्नुभन्दा सद्गुणको चर्चा गर्नुपर्छ। सद्गुणप्रति आफू अनुमोदन गर्नुपर्छ। राम्रो सोचप्रति मान्छेहरूको कुनै अब कतिपय राजनीति विगतका राजनीतिज्ञहरू पनि त सबै नराम्रा थिए भन्न कसरी मिल्यो त? सुरुवात गर्ने बेला उहाँहरूको पनि युवा अवस्थामा त देश बनाउँछ है भनेर त्यति बेलाको जुन गलत वातावरण थियो त्यसलाई अब परिवर्तन ल्याउँछु, एउटा सुशासन कायम गर्छु, व्यथितिलाई हटाउँछु भन्ने सोच न हो। सामन्ती सोचलाई निकालेर एउटा मान्छे जीवनमा हाम्रो देशलाई हामीले बनाउनुपर्छ भन्ने सोचबाट त परिचालित भएर उहाँहरू सुरुवातमा राजनीतिप्रति लाग्नु भएको होला नि।
देशमा सुख छ, खुसी छ, रोजगारी छ भन्दै गर्दाखेरि एयरपोर्टमा त दैनिक भिड देखिन्छ फेरि।
तर वातावरण अलिकति प्रतिकूल भएको हो समय केही अवधिको लागि। तर त्यो भनिराख्दाखेरि सायद त्यो अवस्थाले गर्दा त अहिलेको नयाँ पिँढीले पनि त एउटा राम्रो काम गर्नुपर्छ भन्ने कुराप्रति त अलि जोस र जाँगरका साथ उहाँहरू लाग्न सक्ने मौका त पाइयो नि। सबै राम्रा भइराखेको थियो भने अहिलेका नयाँ जुन राजनीतिज्ञहरू हुनुहुन्छ जसले अब देश हाँकिराख्नु भएको छ उहाँहरूले राम्रो गर्ने मौका सायद पाउँदैन थियो होइन? भन्दाखेरि कुनै पनि चिज आफूले राम्रो गर्न चाहिरहेछ भने त्यो राम्रो गर्नेतिर लाग्ने हो। राम्रा भएन भन्ने कुराप्रति हिसाब किताब लगाएर त्यतातिर नकारात्मक कुरालाई हिसाब किताब लगाइराख्दा समय, शक्ति हरेक कुराको नष्ट हुने मात्र हो। काम राम्रो गर्नेतिर विगत जे भयो गइसके, तर त्यतातिर सरापेर त्यतातिर गाली गलोज गरेर त्यतातिर हुन्छ नि गनगन गरेर बस्नुभन्दा अब आगामीको दिन अगाडि कसरी बढ्ने, अगाडिको काम कसरी सही ढङ्गले गर्ने, अरूले गर्नु नजानेको र गल्ती गरेको कुराबाट सिकेर अब चाहिँ आफूले गल्ती नदोहोऱ्याउनेतिर त्यतातिर ध्यान दिनुपर्छ।
आनीजी, शान्ति कसरी खोज्ने त?
शान्ति चाहिँ आफू सच्चा भयो भने मनमा शान्ति हुन्छ, आफू फटा भयो भने आफ्नो मनभित्र शान्ति हुँदैन बाबु।
आनीको दृष्टिकोणमा चाहिँ प्रेम के हो?
प्रेम त्यही हो, अघि मैले भने नि यो संसारमा यस्ता कुनै पनि प्राणी छैनन् जसले सुख चाहेको हुँदैन। जसरी म सुख चाहन्छु तपाईँ पनि सुख चाहनुहुन्छ, हो कि होइन? यदि मैले दुःख चाहदिनँ भने तपाईँ पनि त्यसरी दुःख चाहनुहुन्न, हो कि होइन? यो कुरालाई आत्मसात गरेर आफूले गरिने हरेक व्यवहार, बोली र सोचबाट चाहिँ अरू कसैलाई हानि नोक्सानी नपुर्याओस्, नपुगोस्, मेरो पनि कल्याण होस्, उसको पनि कल्याण होस् भन्ने सोच राख्नै पर्छ, नत्र भने।
जाँदा जाँदै हामी एउटा गीत गुनगुनाएर छुटौँ।
ल, कुन?
कुनै एउटा।
पक्षपात नमुला हिज न कुनै चल्दछ बल, जसले जे रोप्यो त्यही फल्ने हैन र फल, कुदरतको कानुन हो यति छ यो बलवान, मैलो मन दुखी सदा निर्मल सुखी महान, निर्मल सुखी महान, निर्मल सुखी महान। मन चोखो राख्नु पर्यो, निर्मल राख्नु पर्यो। मान्छेको मन चोखो भयो भने त्यत्तिकै सुखी हुन्छ।
हस् आनी, समय संवादको लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद र नयाँ वर्षको धेरै धेरै शुभकामना सबैजनालाई।
नमस्कार। हस्, शुभकामना।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink, Global IME Bank, सबैका लागि bank.
powered by
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।